समितिको आजको बैठकबाट नेपाल सरकारलाई देहाय बमोजिमको सुझाव तथा निर्देशन दिने निर्णय हामीले गर्यौँ। त्यो निर्णय चाहिँ म पढेर सुनाउँछु। 2 नोभेम्बर 2019मा भारत सरकारले कालापानी, लिपुलेख, लिपु भन्ज्याङ समेतलाई समेटेर भारतीय भूमि भनी प्रकाशित गरेको भारतको राजनीतिक नक्सामा नेपाली भूमि अतिक्रमण हुनुका साथै नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि हस्तक्षेप भएको सन्दर्भमा नेपाल सरकार अविचलित र दृढ रहने लिम्पियाधुराबाट बग्ने काली नदीको पूर्व कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतको भूभाग नेपालकै हो र महाकाली नदीको मुहान लिम्पियाधुरा नै हो भन्ने सरकारको प्रष्ट एवं दृढ अडान रहेकोमा त्यसको सराहना गर्दै सरकार र त्यसका सम्पूर्ण अङ्ग, राजनीतिक दल, राजनीतिक एवं सामाजिक सङ्घ सङ्गठन, सञ्चार जगत र आम नेपाली समुदायलाई एकताबद्ध भई राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिन राज्य व्यवस्था तथा सुशासन समिति हार्दिक अपिल गर्दछ। 2मा लिम्पियाधुरा मुहान भएको काली नदी ब्राकेटमा महाकाली पूर्वको भूभाग नेपालको हो भन्ने भौगोलिक र ऐतिहासिक तथ्यहरूलाई स्वीकार गर्दै उक्त क्षेत्रमा नेपालको सार्वभौम अधिकार कायम गर्न नेपाल सरकारले तत्काल उच्च स्तरीय राजनीतिक एवं कूटनैतिक पहल गर्ने। 3. नेपालको शैक्षिक सामग्रीहरूमा प्रयोगमा रहेको नेपालको नक्सामा सुधार गरी पाठ्यक्रम निर्माण गर्नुका साथै हालसम्म प्रचलनमा ल्याइएको नेपालको नक्सामा लिम्पियाधुरा को मुहान काली नदीसम्मको भूभाग समावेश गरी नयाँ नक्सा तयार पार्ने।